ढाँट्दैछ जम्मै जम्मैले, कसैले साँचो बोल्दैन। साँचो बोल्ने, साँचो काम गर्ने एसडिएफ पार्टी मात्रै हो। आत्मसम्मान भएको पार्टी एसडिएफ पार्टी। जस्तो वचन उस्तै काम, एसडिएफ हो हाम्रो नाम। यो अघि भने मैले सिक्किममा सबै कुरा हामीले एकदम ओपन गरेको छौँ, ओपन ट्रान्सपेरेन्ट भन्छ नि, ट्रान्सपेरेन्ट ओपन पारदर्शितापूर्वक सबै काम गरेको छ, जनताको अघि राखेका छ हो। हामीले नोकरीमा पनि एकदमै इन्टरभ्यू गरेर ट्रान्सपेरेन्ट वेमा हामीले नोकरीमा लगाएको छौँ। एसपिएससीबाट गराएर वर्षमा एकपल्ट गेजेटेड अफिसर गर्थ्यौँ अनि महिनै पछि नन गेजेटको हामी इन्टरभ्यू गर्थ्यौँ। त्यसरी हामीले नोकरीमा लायौँ। अहिले त नोकरीमा लाउँदाखेरि त फेरि इन्टरभ्यू त अहिले त सरकार आफै गर्छ। इन्टरभ्यूमा एकदम साह्रो इन्टरभ्यू चाहिँ भन्छ एक महिना चाहिँ नारा लाउनु, ढुङ्गा हान्नु क्या चुनावमा, ए नारा लायो ढुङ्गा हान्यो, कुनको गाडी फोहोर भन्छ फोर्यो, पास भइगयो, इन्सपेक्टर भइहाल्छ। हौ त्यसरी अहिले यो अहिलेको सरकार त यो त जङ्गली सरकार हो। यस्तो हुन्छ सरकार, यस्तो हुन्छ यो साइन्टिफिक गभर्मेन्ट। जो भन्नु त यो साइन्स र विज्ञान र तकनिकले चल्ने जमानामा लु भन्नुहोस् त, यो ट्रान्सपेरेन्ट वर्ल्डमा यस्तो गभर्मेन्ट हुन्छ? यो किन यस्तो भएको? किनभने हामीले सहेकोले गर्दाखेरि, हाम्रो जनताले सहेकोले गर्दाखेरि, जनताले आफ्नो अधिकार, शक्ति र जिम्मेवारी अनुसार काम नगरेकोले गर्दाखेरि यसरी हेप्दैछ। हामीले सिक्किमलाई अर्ग्यानिक स्टेट बनायौँ। अघि यहाँ कुरा आएको छ पूर्व वक्ताहरूले, अर्ग्यानिक स्टेट बनाउनु भनेको चाहिँ यो सरकारी काम मात्रै होइन, यो विचार हो, यो सिद्धान्त हो, यो तपस्या हो। यो वर्ल्डमा कसैले आँट नगरेको काम हामीले अर्ग्यानिक स्टेट बनायौँ। खालि सिक्किम सरकारले मात्रै, वर्तमान सरकारले मात्रै मानेको छैन, एक्सेप्ट गरेको छैन। प्रधानमन्त्रीज्यूले त आफै घोषणा गर्नुभएको, भारतको जम्मै इन्टेलेक्चुअलहरू जति छ, सिभिल सोसाइटी छ, पोलिटिकल पार्टी, पोलिटिसियन छ, सबले यसलाई मानेको छ। सबले हाम्रो मोडललाई, अर्ग्यानिक फार्मिङलाई उनीहरूले पनि एक्सेप्ट गरेर उहाँले पनि एउटा सिक्किमलाई गुरु घरको रूपमा, मोडलको रूपमा मानेको छ। खालि सिक्किमले, इन्डियाले मात्रै होइन, सारा संसारले, विश्वले युनाइटेड नेसन अर्गनाइजेसनको फुड एन्ड एग्रिकल्चरले पनि मान्यता दिएको छ र एग्रिकल्चर फ्युचर पोलिसी भनेर चाहिँ मान्यता दिएको छ। सिक्किमलाई पुरस्कृत गरेको छ, गोल्ड एवार्ड दिएको छ, म्याग्सेसे पुरस्कार दिएको छ। सबै तपाईँलाई थाहा भएको कुरा। हाम्रो माननीय प्रधानमन्त्रीज्यूले सधैँ भन्नुहुन्छ, सारा संसारमा गएर सिक्किमको बारेमा कुरा गर्नुहुन्छ। उहाँले इन्डियामा राम्रो कुरा के के छ भन्दा थुप्रै अरू पनि भन्नुहुन्छ। अनि अर्ग्यानिक त बोल्नै हुँदैन, सारा संसारमा गएर अर्ग्यानिकको कुरा गर्नुहुन्छ। सिक्किम हाम्रो इन्डियामा हामी अर्ग्यानिकको गुरु हो, एउटा राज्य सिक्किम पुरा अर्ग्यानिक राज्य बनेको छ भनेर उहाँले भन्नुहुन्छ। यसपालिदेखि त डल्ले खोर्सानी पनि उहाँले बडा क्याटेगोरिकली डल्ले खोर्सानीलाई हाइलाइट गर्नुभएको छ। हाम्रो पाँचवटा गुड्स छ, पाँचवटा वर्ल्ड मार्केटको हाम्रो त्यो चाहिँ अब प्रडक्ट्स हो, त्यो चाहिँ वर्ल्डको अर्ग्यानिक पाँचवटा छ। एउटा चाहिँ ठुलो खालको अलैँची, डल्ले खोर्सानी, दुई अर्को टर्मरिक, तिन त्यहाँदेखि अर्को चाहिँ अदुवा, अझ एउटा के छ, पाँचवटा के त त्यो पाँचवटा प्रडक्ट्स चाहिँ वर्ल्डले, सारा संसार वर्ल्डले मानेको छ। यो चाहिँ हाम्रो। अनि त्यसरी हामीले काम गरेको छ यो। र सारा संसारमा हामीले सिक्किमको एकदम नाम संसारमा पुऱ्यायो क्या अर्ग्यानिक स्टेट गरेर। सिक्किमको जनताको इज्जत सम्मान बढायौँ, सिक्किमलाई सारा संसारमा चिनायौँ, सिक्किमको किसानहरूलाई संसारकै अर्ग्यानिक गुरु बनायौँ, अर्ग्यानिक रिसोर्स पर्सन बनायौँ। सारा संसारले सिक्किमको अर्ग्यानिक कृषकहरूलाई, कल्टिभेटरहरूलाई चाहिँ सालको 50 लाख 1 करोडसम्म पैसा दिएर पनि उहाँहरूले कतिजना लग्यो विदेशहरू पनि रिसोर्स पर्सन बनाएर। त्यसरी हाम्रो सिक्किमको किसानहरूको सम्मान हामीले बढायौँ। यस्तो काम हामीले गरेको छ भने अहिले यो सरकारले चाहिँ अहिले हालमा सारा संसारमा चाहिँ सिक्किम चाहिँ बदमास मान्छेहरू बस्ने जग्गा हो, त्यहाँको मान्छे चिटर हो, बैमान हो। हरियाणा, पन्जाबको, राजस्थानको चामललाई, इनअर्ग्यानिक चामललाई, व्हाइट राइसलाई चाहिँ विश्व बजारमा अर्ग्यानिक चामल भनेर, सिक्किमको चामल भनेर चाहिँ सर्टिफिकेट दिने सिक्किमको सरकार बदमास हो। यो सिक्किमले हामीलाई धोका दियो, सिक्किम बहुतै सिक्किम मान्छे बदमास हो भनेर सारा संसारमा हाम्रो बेइज्जती गरेको छ, हाम्रो बेइज्जती गरेको छ। यो जुन चाहिँ अर्ग्यानिक सर्टिफिकेट दिने पुरा अधिकार चाहिँ सिक्किम सरकारको छ। सिक्किमको एडिसनल चिफ सेक्रेटरी चाहिँ अर्ग्यानिक सर्टिफिकेट दिने बोर्डको चाहिँ उहाँ चाहिँ चेयरम्यान छ भने आजसम्म गभर्मेन्टले एडिसनल चिफ सेक्रेटरीलाई, अफसरहरूलाई सर्टिफिकेट दिने जुन चाहिँ बोर्ड छ त्यसलाई चाहिँ एक्सन लिएको छैन। किनभने यो जम्मै यो बोर्डले सर्टिफिकेट दिएको छ, सरकारको हुकुममा दिएको छ। त्यस कारणले चाहिँ आफै बोक्सी भएकोले गर्दाखेरि चाहिँ अब यस्तो खालको काम भएको छ, यस्तो बेइज्जती गर्यो भने हामीले सिक्किमको नाम सम्मान संसारमा माथि पुऱ्यायौँ। यो सरकारले चाहिँ हाम्रो मान सम्मान चाहिँ जिरोमा पुऱ्याइदियो, बदनाम गर्यो। यस्तो खालको हेर्नुहोस् त। त्यसै कारणले उहिले बुढाहरूले भनेको उखान त नभुल्नुहोस् न, बडाको सङ्गत लागे गुवापान, छोटाको सङ्गत लागे नाक कान भनेको यही हो, बुझ्नुभयो? त्यस कारणले तपाईँहरूको जिम्मेवारी हो है, सिक्किमको जनताको जिम्मेवारी हो। सरकारमा चाहिँ कसलाई पठाउनु पर्ने, जात मिलाएर पठाउनु पर्ने हो कि धर्म मिलाएर पठाउनु पर्ने हो कि के सरकारमा चाहिँ सिक्किम र सिक्किम जनताको हित हक अधिकारलाई मिलाएर पठाउनु पर्ने, त्यसको फैसला सिक्किमको जनताले गर्नु। मेरो बेसी भन्नु छैन, म यहाँ ढाँटेर छलेर फेरि सिएम हुनु छैन। म सिएमहरूलाई गरेको होइन नि प्रोटेस्ट, सिएम त बहुत गरेको। अहिले त यो सिक्किम बर्बाद भएको देखेर चाहिँ कतै मन लाग्दाखेरि यो युवाहरूले चाहिँ सिक्किमलाई बैतरणी गर्नु सक्छ कि भनेर लागेको छु। मैले बार बार भनेको पहिला पनि 2019 चुनावमा पनि बैतरणी गर्नु पर्यो भनेदेखि चाहिँ बोकाको पुच्छर समाएर हुँदैन, गाईको पुच्छर समाउनु पर्छ मैले भनेको थिएँ। तर यो 2019 चुनावमा चाहिँ सिक्किमे जनताले के गर्नु, अब बोकाको पुच्छर समाउने गल्ती गरिहाल्यो अनि यस्तो सिक्किम भयो। त्यस कारणले अब सिक्किमे जनतालाई म यति भन्न चाहन्छु, अब यो सिक्किम बर्बाद भएको छ, यसलाई बचाउनुको लागि चाहिँ तपाईँहरू सबले पनि सोच्नुपर्छ। हाम्रो एसडिएफ पार्टीमा अब युवा नेताहरू आए, अघि सुन देख्नु मलाई भाषण गरेको, आज त कम्तीले बोल्न पायो, आज अघि बोल्ने जस्तो चाहिँ हाम्रो एसडिएफ पार्टीमा त एकदमै लाठेहरू, खाँटी खाँटी लाठेहरू त 1000 जना छ, 1000, 1000, 1000 त्यो खालको लाठे छ। जब मैले प्रधानमन्त्री थाम्नु सक्ने छ, के को सिएम हो? यो अघि बोल्नेहरूले प्रधानमन्त्री गर्नु सक्दैन भन्नुहोस् त, हेर्दा अघि केमा कमी छ? मुख्यमन्त्री त मैले त गरेँ, यिनीहरू त प्रधानमन्त्रीको मेटेरियल हो, के को मुख्यमन्त्री? त्यस कारणले तपाईँहरू अब सिक्किम सुरक्षित छ, अब जनताले जान्नु, अब आयो सिक्किममा एसडिएफ पार्टी फेरि आयो फर्केर। यो सबै तपाईँले मैले भने र आज सिक्किम बर्बाद भयो, यहाँको शान्ति सुरक्षा कहाँ हरायो?
हिजो यस्तो शान्ति सुरक्षा थियो, आज एकदम अशान्ति असुली भयो। जम्मै सिक्किमको ल एन्ड अर्डर भङ्ग भयो, डेमोक्रेटिक इन्स्टिट्युसन खत्तम भयो, हाम्रो सिक्किमको एडमिनिस्ट्रेसन खत्तम भयो, कोही सिस्टम छैन। हेर्नुहोस् त, अन्धी नगरी चौपट राजा भन्छ नि, यहाँ त मन पनि छ, सरकार को हो, सिस्टम के हो, केही थाहा छैन। हाम्रो पिउनले अर्ध सेक्रेटरी काम गर्दैछ, पिउनहरू अहिले तपाईँको अन्डर सेक्रेटरीको काम गर्दैछ। त्यस्तो छ। यो के हो? अब त्यो इन्सपेक्टरलाई कस्तो हुन्छ होला, आफ्नै पिउन चाहिँ अन्डर सेक्रेटरी माथि टाउकोमा आउँदाखेरि यस्तो छ है। यो सरकारमा सबै एडमिनिस्ट्रेसन फेल छ, ल एन्ड अर्डर फेल छ, डेमोक्रेटिक इन्स्टिट्युसन जम्मै फेल छ, शान्ति पुरा भङ्ग छ, ज्यानमालको सुरक्षा छैन। तपाईँलाई थाहा छ त, केही छैन, यस्तो खालको हालत छ। र सिक्किममा एडमिनिस्ट्रेसन र गभर्नेन्स भनेको नामको नाम मात्रै छ, कामको छैन। There is no governance हो, नो एडमिनिस्ट्रेसन, केही छैन, त्यस्तो छ। हिजो मैले पञ्चायती राज सिक्किममा बनाएको, पञ्चायती राज चाहिँ अहिले भत्ता बनाइ लथारेको छ। हाम्रो पञ्चायतहरू हिजो पहिला मैले कस्तो बनाएको थिएँ, जम्मै सरकार थियो। पञ्चायत चाहिँ एकदम के अरे लोकल सेल्फ गभर्मेन्ट। अहिले चाहिँ पञ्चायत चाहिँ एसकेएम पार्टीको सिएलसी बिएलसी हरूको चाहिँ अहिले चाहिँ झोले भएको छ, बिचरा माया लाग्छ। अब पञ्चायतहरू झोले नगर्नु हौ, तपाईँहरू चाहिँ अब पञ्चायतै गर्नु। जनताको यस्तो बेइज्जती भयो, तपाईँलाई थाहा छ, यो डेमोक्रेसीको बेइज्जत भयो, पञ्चायती राजको बेइज्जत भयो। त्यसैले अब पञ्चायतहरू सबै तपाईँको साथमा एसडिएफ पार्टी छ। तपाईँहरू जम्मैले अब चाहिँ ल है यसो सोच्नुहोस् है, सिक्किम कहाँ जाँदैछ, त्यो तपाईँहरू सबले मेरो आह्वान छ, त्यसरी तपाईँले मनमा लिनु। र सिक्किम बर्बाद भएको छ। अर्को चाहिँ लिम्बू तामाङले चाहिँ 2018मा सिट पाएको, तर एसकेएम सरकार त्यति बेला अपोजिसन थियो, यसले चाहिँ सुप्रिम कोर्टमा केस गरेर सिट रोकेको र चुनावमा चाहिँ लिम्बू तामाङ सिट चाहिँ चामलिङले रोक्यो, हामीलाई सरकारमा ल्याऊ, हामी 10 दिनमा लिम्बू तामाङलाई सिटमा राख्छु भनेको। के भयो? 7 महिना भयो त खोइ सिट हो? यो सिट रोक्न अब सोध्नुहोस् न, यो केस गरेछ नाम्चीको सुरेन मोक्तान भाइ, राङ्काको अदिप तामाङ भाइ छ, अर्को एसपी सुब्बा छ, पहिला मैले डिसी बनाएको थिएँ नाम्चीमा, हौ त्यो तिनजनाले गरेको छ। यिनीहरूलाई सोध्नुहोस् न, हाम्रो लिम्बू तामाङ दाजुभाइले कहाँ गयो सिट भन्दा नि। र अहिलेसम्म यो यिनीहरूले गरेको केस चाहिँ सुप्रिम कोर्टमा पेन्डिङ छ। यो केस चाहिँ जबसम्म त्यहाँ सुप्रिम कोर्टमा पेन्डिङ गर्छ तबसम्म चाहिँ लिम्बू तामाङको सिट चाहिँ हुनु चाहिँ गाह्रै लाग्यो, मलाई गाह्रो लाग्यो। अब यो गभर्मेन्ट बोल्दैन, किनभने आफै बोक्सी आफै झाँक्री कसरी गर्ने, यो आफै हो नि, आफै रोक्यो। यो तपाईँहरू सबले मनमा राख्नुहोस्। अर्को चाहिँ हाम्रो हिज होलिनेस ग्यावा कर्मापा 10 दिनमा ल्याउँछु भन्थ्यो, हाम्रो कहाँ गयो ल्याउँछु भन्ने? मलाई गाली गर्थ्यो त थुप्रै उफ्री उफ्री, बन्दुक पनि हान्ने कुरा गर्थ्यो, चाइनाबाट चामल ल्याउने कुरा गर्थ्यो, चामले रोके ल्याउँछु भन्थ्यो। तर हामीले चाहिँ 2017 सालमै सिक्किम आउने पर्मिसन दिलाएको हिज होलिनेस ग्यावा कर्मापालाई किन यो सरकारले रोकेर राख्यो? आज लामाहरू बोल्नुपर्छ, सोध्नुपर्छ लामा साहबहरू, तपाईँलाई जानकारी दिन चाहन्छु, यो सबै तपाईँले मनमा राख्नु। अर्को भन्थ्यो नेपालीहरूलाई ट्राइबल बनाउँछु, 10 दिन 100 दिनमा बनाउँछु भन्थ्यो। हामीले सेन्ट्रल गभर्मेन्टमा ट्राइबल बनाउने लेफ्ट आउट कम्युनिटीको मागपत्र चढाएर चाहिँ तल कमिटी बनाएर चल्दै थियो, आजसम्म चाहिँ चाल्चो छैन है। कहाँ गयो नेपालीको ट्राइबल चाहिँ? 100 दिन त बित्यो त, 7 वर्ष हुन आँट्यो त। र यसरी यो सरकारले ढाँटेको छ। र तपाईँ सबलाई यो जानकारी दिँदा अर्को शेर्पालाई भनेको थियो, हाम्रो शेर्पा दाजुभाइलाई चामलिङले धोका दियो, ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र चाहिँ चामलिङले लाएन। हामी सरकारमा आयो भने भोटिया लेप्चा शेर्पालाई चाहिँ ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र चाहिँ सबलाई सामेल गरेर चाहिँ बराबर हक दिन्छु भनेको। शेर्पा दाजुभाइलाई हेर्नुहोस् त, दियो सिट दियो, ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र हाल्यो तपाईँहरूलाई, कहिले हाल्यो सोध्नुहोस् न शेर्पा दाजुभाइलाई। र यसरी ढाँटे, यसरी जम्मैलाई ढाँटेको छ। र यो प्रकारले चाहिँ सबलाई ढाँटेको छ। सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरूलाई मेरो क्वेसन छ, मेरो प्रश्न छ। सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरूलाई चाहिँ 2019 को घोषणापत्रमा लेखेर दिएको छ, हामी सरकार आएको 100 दिनभित्रमा चाहिँ नर्थ इस्टर्न स्टेट्सको 15% जुन चाहिँ स्पेसल एलाउन्स छ त्यो चाहिँ हामी सिक्किमको कर्मचारी लगाउँछौँ भनेको। खै यो 7 वर्ष भयो त, तपाईँले त अब पायो भने त धेरै पाइसक्यो होला, पाएको छैन भने किन पाएन त तपाईँले सोध्नुहोस् त्यो। अनि गभर्मेन्ट इम्प्लोइजहरूलाई म आज तपाईँलाई म क्वेसन गर्न चाहन्छु। हामीले 1997 सालमा पे कमिसन राखेर 300 टाइम्स हामीले तपाईँहरूको सेलेरी बढाएको थियो, तपाईँलाई थाहा छ। अनि त्यही अनुपातमा हाम्रो सरकारमा प्रत्येक पे कमिसनमा तपाईँ सेलेरी बढेको थियो र आज इन्डियामा सबभन्दा बेसी सेलेरी पाउने सिक्किमको गभर्मेन्ट इम्प्लोइज तपाईँहरू हुनुहुन्छ। सी र डी ग्रेड र प्राइमेरी टिचरको, ग्रेजुएट टिचरको सबभन्दा बेसी तलब चाहिँ सिक्किममै हाम्रो कर्मचारीले पाउनुहुन्छ। अनि हाम्रो कर्मचारीहरूलाई खुसी लाग्नुपर्छ कि त्यही माथि इन्कम ट्याक्स पनि तिर्नु पर्दैन। स्टेटको इन्कम ट्याक्समा हामीले माफी दिएको अनि सेन्ट्रल इन्कम ट्याक्समा हामीले माफी दिलाएको। त्यसो गर्दाखेरि सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरू चाहिँ सबभन्दा बेसी इन्डियामा चाहिँ बेसी पैसा पाउने, इन्कम ट्याक्स तिर्नु नपर्ने, राम्रो सेलेरी पाउने तपाईँहरू हुनुहुन्छ। आज सिक्किममा इन्कम ट्याक्सबाट मात्रै सिक्किमको कर्मचारीले सी र डी ग्रेडले मिनिमम 50 लाखदेखि लिएर माथि सेक्रेटरी लेभलको अफसरहरूले 3 करोडसम्म, मिनिमम 3 करोडसम्म चाहिँ इन्कम ट्याक्स तिर्नु नपरेको बेनिफिट तपाईँहरूले पाउनुहुन्छ आफ्नो सर्भिस कालमा। अनि यस्तो काम गर्दा पनि तपाईँहरूलाई केमा चित्त बुझेर मसँग मलाई थाहा छैन। आज पनि हामी सरकारबाट गयौँ, तपाईँहरूले हामीलाई आधी उधीले हामीलाई हटाउनु भयो, तर हामीले गरेको कामको फाइदा अहिले तपाईँहरूले पाइरहनु भएको छ। अनेकौँ सहुलियतहरू पाएको थियो, तर अहिले त्यो सबै बन्द भएको छ, ठप्प भएको छ। अहिले 70%मा चाहिँ गाउँमा चाहिँ 5% पनि पैसा गाउँमा गएको छैन। अनि त्यो 70% कहाँ जाँदैछ? हौ, त्यो 70% चाहिँ एसेम्ब्लीमा पास भएपछि मन्त्रीमण्डलको क्याबिनेटमा पुग्दा नपुग्दै, अफिसर र डिपार्टमेन्टमा पुग्दै नपुग्दा चाहिँ त्यो जम्मै पैसा चाहिँ बिलिहाल्छ, सकिहाल्छ। र यसपालिको यो सरकार आएपछि चाहिँ यो सरकारको बजेट चाहिँ आइसक्रिम जस्तो छ, आइसक्रिम जस्तो मिलिहाल्छ, त्यो त मिलिहाल्छ। अनि जसले पहिला भेट्छ उसैले त्यो चाहिँ खाइहाल्छ। यो बजेट चाहिँ सबभन्दा पहिला कसले भेट्छ? जनताले भेट्छ। सबभन्दा पहिला त क्याबिनेटमा पुग्छ, त्यो विधानसभामा पहिला, त्यहाँदेखि क्याबिनेटमा, अनि क्याबिनेट पुगेपछि त बुझिहाल्नु कसको हातमा पैसा। र यो प्रकारले चाहिँ जम्मै पैसा चाहिँ त्यो चाहिँ यो 70% जनतामा जाने पैसा चाहिँ आज चाहिँ सबै क्याबिनेटमा पुगेको र पास भएपछि चाहिँ त्यो पैसा चाहिँ हाम्रो सरकारको बिजनेस पार्टनरकोमा पुग्छ। अनि बिजनेस पार्टनरकोमा पुगेपछि चाहिँ बिजनेस पार्टनरसँग सल्लाह गरेर अब यो पैसाले के गर्ने, कस्तो योजना गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, धेरैभन्दा धेरै यसबाट चाहिँ पैसा बाँच्छ भन्ने सल्लाह गरेर चाहिँ अनि जम्मै काम चाहिँ टर्नकी बेसिसमा प्रोजेक्टहरू गर्दैछ। प्रोजेक्टहरू तपाईँलाई आज भन्दैछु, सबै प्रोजेक्ट त्यो प्रकारले गर्दै सिकेको गर्दैछ। ठुलो ठुलो अहिले 100 करोडभन्दा चाहिँ सानो एउटै प्रोजेक्ट छैन। 100 करोड, 200 करोड, 300 करोड, 500 करोड, 1000 करोडको प्रोजेक्टहरू हुँदैछ। अनि अर्को चाहिँ पहिला हाम्रो समयमा भएको जति पनि कामहरू थियो, अनगोइङ स्किम थियो, त्यसलाई पनि अब ठुलो ठुलो काम जति चाहिँ अझै त्यसलाई 10 गुणा रिभाइज एस्टिमेट बनाएर त्यो पनि त्यसमा पनि पैसा उनीहरूले खाएको छ, त्यसै पनि पैसा मिसयुज हुँदैछ, त्यसै पनि हिनामिना भएको छ। आज तपाईँहरू सबले कुराहरू मनमा राखेर जानुहोला। र जति पैसा छ आज चाहिँ त्यसरी ठुलो ठुलो प्रोजेक्ट बनाएर सबै पैसाहरू चाहिँ माथि माथि नै अब हिनामिना हुँदैछ जम्मै। त्यसो हुँदाखेरि आज यस्तो खालको आज हालत भएको छ के 2018 सालमा 17 सालमा स्याङ्सन भएको आज फेयर वेदर रोडको कामको एउटा पनि बिल पास भएको छैन। हाम्रो टाइममा जति पनि साना साना कामहरू स्याङ्सन भएको त्यो काम लाखभन्दा बेसी कामहरू छ, लाखवटाभन्दा ठुलो छ, त्यो जम्मै लाखभन्दा ठुलो ज्यादा एस्टिमेटहरू छ, लाख त्यो कुनैको पनि पेमेन्ट भएको छैन। हाम्रो टाइममा तपाईँलाई थाहा छ, प्रत्येक साल हाम्रो टाइममा 3 लाख जति साना साना स्किमहरू स्याङ्सन हुन्थ्यो, साना साना घर बनाउनेदेखि लिएर टोइलेट बनाउनेदेखि लिएर सानो सानो झोडा बनाउने, सानो सानो रिपेयरको कामहरू, पञ्चायत स्तरको कामहरू सब मिलाएर कमसेकम 3 लाखवटा जति चाहिँ मसिना कामहरू गाउँमा हुन्थ्यो। हौ त्यस्तो कामको पनि आजसम्म पेमेन्ट भएको छैन र सबै पैसा माथि माथिलै त्यो प्रकारले जम्मै आज खाएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ आज गरिब दुखी गाउँले जनताको केही पनि पेमेन्ट नभएको त्यो तपाईँहरू सबले मनमा राखेर जानुपर्छ। र यसरी सिक्किमको आज हालत चाहिँ बिग्रेर गएको छ, तपाईँहरू सबले जान्नुपर्छ। र यसरी आज सिक्किमको चाहिँ बेहाल भएको कुरा तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। र आज गरिबहरूले साह्रो दुःख पाएको छ, म सबै कुराहरू यहाँ तपाईँलाई म भन्दैछु। र हाम्रो सरकारमा अर्को चाहिँ हामीले निःशुल्क खाद्य सामग्रीदेखि लिएर सबै खालको बेसिक मिनिमम निड्स चाहिँ पुरा हामीले जनतालाई गऱ्यौँ। जनतालाई सुख शान्ति खानु लाउनु पुग्यो, घर सर बन्यो, सबै राम्रो भयो। त्यसो हुँदाखेरि हाम्रो सरकारमा चाहिँ 73 वर्ष आयु भयो, 11 वर्ष मान्छेको आयु बढ्यो, हर्दर आयु। हामी सरकारमा आउँदाखेरि 62 वर्ष थियो, 73 वर्षको आयु बढ्यो। तपाईँलाई आज म जानकारी दिन चाहन्छु। अब यहाँ हाम्रो युवा नेता अरुण लिम्बूले भन्नुहुन्थ्यो आयु बढ्यो भनेर, मान्छेको आयु बढ्यो भनेर, तर उहाँले जम्मै भन्नु भएन। हाम्रो सरकारमा चाहिँ रुखको पनि आयु बढ्यो, जङ्गलको आयु बढ्यो, जङ्गलको पशु प्राणीको पनि आयु बढ्यो, चराको आयु बढ्यो, यहाँसम्म ब्याक्टेरियाको पनि आयु बढ्यो। हाम्रो डेन्साको साहबलाई थाहा छ त्यो के हो, निमाटोडको पनि आयु बढ्यो। किनभने हामीले केमिकल फर्टिलाइजर ब्यान गऱ्यौँ, हामीले हाम्रो माउरीको आयु बढ्यो, हामीले पेस्टिसाइड इन्सेक्टिसाइड बन्द गऱ्यौँ, भिर माउरीको आयु बढ्यो, भमराको आयु बढ्यो। हाम्रो सरकारले यसरी हाम्रो राम्रो कामले सबैलाई भलाइ भएको छ, सबैलाई राम्रो भएको छ, तपाईँले मनमा राख्नु होला। र हाम्रो टाइममा चाहिँ अस्पताल बनायो, तपाईँलाई उता देख्नु पनि अस्पताल, सोचेथाङको अस्पताल, सोकेथाङ पनि भन्छ चल्ती भाषामा, सोचेथाङ, मैले चेन्ज गरेको त्यो नाम। सिक्किमको जम्मै नामहरू मैले शुद्ध नाम लेख्ने काम मेरो सरकारले गरेको छ, हाम्रो सरकारले गरेको छ। त्यस कारण त्यसको नाम सोचेथाङ। अब यो सोचेथाङ अस्पताल बनाउँदाखेरि त्यसको इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि, त्यसको जम्मै बिल्डिङ बनाउँदाखेरि 1000 करोड रुपियाँ खर्च भएको छ, 1000 करोड। अनि भित्रको जति पनि मेसिनहरू किन्नु छ, फर्निचर किन्नु लागि 300 करोड पैसा खर्च भएको छ। अनि 300 करोड रुपियाँ पैसा चाहिँ तपाईँलाई आज म जानकारी दिन चाहन्छु, त्यो 300 करोड चाहिँ म आफै कलकत्ता गएर सेन्ट्रल ब्याङ्कको सिएमडीलाई भेटेर चाहिँ मैले इन्ट्रेस्ट फ्री लोन ल्याएको छु, इन्ट्रेस्ट फ्री। त्यति धेरै हाम्रो इमेज राम्रो थियो, चामलिङले राम्रो काम गर्यो, सिक्किमको सिएमले एकदम सिरियस छ सिक्किमको लागि भनेर 300 करोड लोन दिएको थियो। अनि सेन्ट्रल गभर्मेन्टले चाहिँ यसमा 20% हामीले पैसा दिएको छ त्यो अस्पताल बनाउनुलाई, अरू सबै स्टेट प्लानको पैसा हो। आज तपाईँलाई म जानकारी दिन चाहन्छु। त्यसै हामीले त्यो अस्पताल बनायौँ। सिक्किममा सबै क्षेत्रमा हामीले काम गरेको छ। तर आज त्यो अस्पतालको हालत हेर्नु भएर कस्तो हालत छ। हामीले बनाइराखिदिएको अस्पताल पुरा वेल इक्विप्ड हस्पिटल, हामीले बनाएको अस्पतालमा आज चाहिँ तपाईँको हालत हेर्नु, त्यहाँ दबाई छैन, मेन्टेनेन्स छैन, बेडेड गन्जेस त्यहाँ ब्यान्डेजसम्म किन्नुपर्छ, पानी किन्नुपर्छ, एक्सरे फिल्म किन्नुपर्छ, सबमा पैसा लाग्छ, प्राइभेटभन्दा बेसी पैसा लाग्छ त्यहाँ। आज त्यो खालको हालत छ। अनि हाम्रो जति पनि बिमारीहरू छ, त्यो बिमारीले कति दुःख पाउँदैछ तपाईँलाई थाहा छ। यो सरकार भनेको हार्टलेस गभर्मेन्ट हो, यो पाषाण सरकार हो। आज बिमारीसँग लाससँग पनि पोलिटिक्स खेल्छ। बिमारी गयो भने उनीहरूको लागि बडा त्यो पोलिटिकल फर्टाइल ल्यान्ड भयो उनीहरूको लागि। अनि त्यो बिमारी मर्नु आँटेको छ, आफ्नो बाबु मर्नु आँटेको होला, आफ्नो श्रीमती साह्रो पर्दै होला, को के नानीको आपद विपद होला, पार्टी सोध्नु थाहा छ कुन पार्टीको हो। त्यति मात्रै नभएर त्यसको बादमा चाहिँ घुम्दा घुम्दा त्यसका दुनियाँभरको सिएलसी भन्छ, बिएलसी भन्छ, त्यहाँदेखि त्यसको एमएलए भन्छ, त्यसको बाद मन्त्री भन्छ, त्यहाँदेखि सिएम भन्छ। अनि यो बिमारी मान्छे घरको आफ्नो आमा बाउ बिमार भएर मर्नु आँटेको हुन्छ। अनि त्यो बिमार बाबुआमालाई बचाउँछु, आफ्नो चेलीलाई बचाउँछु, नानी बचाउँछु भन्ने जुन चाहिँ मान्छे हुन्छ त्यो पनि बिमार हुन्छ, पागल हुन्छ त्यो। यस्तो खालको यति साह्रो टर्चर गर्दैछ हाम्रो मान्छेलाई, यति साह्रो बाबु छोरा मिलेर टर्चर गर्दैछ। त्यहाँ एउटा मन्त्री छ जोकर जस्तो बसिरहेको छ, थुक्का लोदर। म भए उहिले नै रिजाइन गरेर जान्थेँ, म उहिले रिजाइन गर्थेँ। त्यस्तो आत्मसम्मान नभएको मान्छे त्यहाँ बसिरहेको छ। अनि नामको मात्रै हो त्यो मन्त्री त, त्यसको त्यसले खालि झन्डी मात्रै हलाउँछ, अरू त्यसो के हलाउनु छैन, झन्डी मात्रै। अनि सबै काम चाहिँ त्यसले बन्द गर्छ। अनि मर्नु आँटेको पेसेन्टको मान्छेलाई चाहिँ अन्त बोल्नु लाउँछ। हाम्रो पहिला त मुख्यमन्त्री पाएको थियो, यसपालि एउटा पायौँ भन्दै अन्त त्यो काम चाहिँ बोल्छ। यस्तो खालको अत्याचार आज सिक्किममा भइरहेको छ। आज मान्छेको ज्यानसँग पनि पोलिटिक्स खेल्दैछ, जनताको कमजोरीसँग पोलिटिक्स खेल्दैछ। योभन्दा चाहिँ तपाईँको पाषाण सरकार, योभन्दा चाहिँ तपाईँको अर्को हुन सक्दैन। त्यस्तो प्रकारले आज जनताले दुःख पाइरहेको छ। आज सिक्किमको जुनै अस्पतालमा जानुहोस्, सिक्किमको डिस्ट्रिक्ट हस्पिटलमा जानुहोस्, जहीँ जानुहोस्, कहीँ पनि दबाई छैन, दबाई छैन, केही पनि छैन। मान्छे त्यसै तडपेर मर्दैछ। अनि सिक्किमबाट चाहिँ अनि जम्मै पेसेन्टहरूलाई चाहिँ रेफर गर्छ। अरे गल ब्लडरको अपरेसन गर्नु रेफर गर्छ। रेफर गरेर जम्मैलाई दुःख दिएर सिलगढी, दिल्ली, कलकत्ता सबतिर पठाउँछ। अनि सबै अस्पतालमा, दिल्लीको तपाईँको मेदान्तमा भन्नुहुन्छ कि, एपोलोमा भन्नुहुन्छ कि, गङ्गाराममा भन्नुहुन्छ कि, स्पर्शमा भन्नुहुन्छ कि, राजीव गान्धी हस्पिटल भन्नुहुन्छ कि, अनि सिलगढीको जम्मै अस्पतालमा भन्नुहुन्छ कि, सबै अस्पतालको सिक्किम गभर्मेन्ट चाहिँ डिफल्टर छ, बाँकी खाएको छ। सिक्किमको पेसेन्ट भन्दाखेरि पेसेन्टलाई सोधिहाल्छ पहिला त्यो लाने एटेन्डेन्ट्सलाई, पैसा दिन्छ होला नि, गभर्मेन्टको नाममा त ट्रिटमेन्ट गर्दैन भन्छ, फर्काइदिन्छ। त्यस्तो बिजोग भएर कतिजना मान्छेले आफ्नो बिमारी फर्काउँदाखेरि बाटोमा मरेको छ। त्यस्तो प्रकारले आज सिक्किम जनताले दुःख पाउँदैछ। त्यस कारणले हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ कस्तो मान्छेको हातमा दिनुपर्ने, कसलाई पोलिटिक्स भनेको, चुनाव भनेको चाहिँ 5 वर्ष सिक्किम मात्रै जिम्मा लाउनु होइन, सिक्किमे जनताले आफ्नो ज्यान जिम्मा लाउनु हो, आफ्नो परिवार जिम्मा लाउनु हो, आफ्नो सपना विपना जिम्मा लाउनु हो, आफ्नो भविष्य जिम्मा लाउनु हो।
भनेपछि सरकार त्यसो भने चाहिँ कस्तो मान्छेलाई जिम्मा लाउनु पर्ने? तपाईँले आज सारा सिक्किमको दाजुभाइले मेरो कुरा सुन्नुहोस्। सिक्किममा सिक्किमे जनताले कस्तो मान्छेलाई सिक्किम जिम्मा लाउनु भयो, कस्तो मान्छेलाई तपाईँले आफ्नो जिन्दगी जिम्मा लाउनु भयो, जस्तो मान्छेलाई जिम्मा लाउनु भयो आज त्यस्तै सिक्किम भएको छ। त्यस कारण आज हामी एसडिएफ पार्टी तपाईँको जिन्दगीलाई मुक्ति दिनको लागि सिक्किमलाई चाहिँ यो सिक्किम विरोधी, मानव विरोधी, सिक्किम विरोधी यो ग्याङबाट मुक्ति दिनको लागि आज एसडिएफ पार्टीको युवाहरू आज आएको छ। बल्दै गरेको आगोमा चाहिँ तपाईँको पानीले खनाएको जस्तो भयो क्या। अनि त्यसो भएर सिक्किममा शान्ति भएर हामीले अलिक काम गर्न थाल्यौँ र सरकार जिम्मा लिएपछि हामी एकदम मन्त्रीमण्डल विधायकहरू बसेर त्यति बेला हामीले सिक्किमको गभर्मेन्ट जिम्मा लिएपछि हामीले सर्ट एनालिसिस गऱ्यौँ क्या। अब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू लिएर हामीले हाम्रो सिक्किम राज्यको शक्ति के हो, जनताको शक्ति के हो, हाम्रो सिक्किमको कमजोरी के हो, हाम्रो सिक्किमको अवसर अपर्च्युनिटी के हो, हाम्रो सिक्किमको लागि खतरा थ्रेट के हो, अब यसमाथि हामीले गम्भीर चिन्तन गरेर अनि हामीले हाम्रो सरकारको दुई प्रकारको हामीले सरकारको विकासको योजना बनायौँ। आज सारा सिक्किमे जनतालाई सुनाउँदैछु म, केही दुई खालको हामीले योजना बनायौँ। एउटा चाहिँ सर्ट टर्म प्रोग्राम, अर्को चाहिँ लङ टर्म प्रोग्राम, अथवा एउटा चाहिँ तात्कालिक कार्यक्रम, अर्को चाहिँ दीर्घमियादी कार्यक्रम, अथवा एउटा चाहिँ तात्कालिक कार्यक्रम, अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम। दुई खालको कार्यक्रम हामीले गऱ्यौँ। र सबभन्दा पहिला हामीले गभर्मेन्टमा आएपछि आज म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, आएपछि सबभन्दा पहिला तात्कालिक सर्ट टर्म अथवा रिलिफ दिने काम हामीले गऱ्यौँ। तपाईँहरू आज सबले मन राख्नुहोस्, रिलिफ हाम्रो दुई प्रकार, एउटा कानुनी प्रकारले रिलिफ, एडमिनिस्ट्रेटिभ अथवा प्रशासकीय ढङ्गको रिलिफ, अर्को चाहिँ आर्थिक रिलिफ अथवा आर्थिक उहाँहरूलाई चाहिँ सहयोग हामीले दिने काम गऱ्यौँ। त्यस कारणले आएपछि हाम्रो प्रशासनलाई मैले घोषणा गरेँ, अब एसडिएफ सरकारको जो प्रशासन गभर्मेन्ट छ यो चाहिँ पवन चामलिङको एसडिएफ पार्टीको होइन, यो चाहिँ सिक्किमे जनताको सरकार हो र सबै कामहरू जो पनि छ सिक्किमे जनताको काम चाहिँ प्राथमिकतामा काम गर्नुपर्छ र कहीँ पनि कुनै पनि अफिसमा चाहिँ जनताले दुःख पाउनु हुँदैन, तुरन्तै काम गर्नुपर्छ। किनभने सरकारको मालिक जनता हो अनि सिक्किमको मालिक पनि जनता हो। त्यस कारणले हामीले हाम्रो मालिकको सेवा, सुरक्षा, उत्थान र विकास गर्नु एसडिएफ पार्टीको कर्म धर्म हो भनेर मैले घोषणा गरेँ। अनि त्यसो गरेपछि सारा सिक्किमको एडमिनिस्ट्रेसनमा जुन चाहिँ पहिला थियो नि त, अहिले जस्तो छ त्यस्तै थियो नि त्यति बेला। रेड टेपिजम भन्छ क्या, दुःख दिएर तपाईँको पिउनसँगले पनि अब बिचरा पिउन भएर नरिसाउनु चाहिँ अब तपाईँको पिउनकैबाट पनि फाइल कोही बेला अब हराउँछ क्या, सायद नभेटेको होला नि खोज्दा, यहाँ बोल्दा साह्रो नराम्रो छ क्या। अनि त्यसरी कहिले त तपाईँको फाइल हराइजान्छ, टेबलमै फाइल हराउँछ क्या त्यति बेला, त्यस्तो थियो। अनि हामी गभर्मेन्टमा आएपछि त त्यहाँदेखि यो सन्देश गएपछि एकदम फाइल नहराउने क्या, ट्याप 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 फाइलहरू पनि त्यसरी बस्छ, त्यस्तो खालको हामीले सरकारमा बनायौँ। अनि त्यो एउटा चाहिँ सबभन्दा पहिला एउटा एकदमै कानुनी तौरमा सरकार चल्नु थाल्यो अफिसमा, होइन, त्यो तपाईँलाई जानकारी हुन्छ। अनि त्यति बेला तपाईँलाई थाहा छैन नि त, अब बुढाखाललाई थाहा छ, अलिक जवानलाई थाहा छैन। अन्त अफिसमा जाँदा त्यहाँ गरिब दुखी जाँदाखेरि त कहाँ चौकी दिएर चिया पनि खुवाउनु थालेको थियो नि। त्यति बेला त तपाईँको अफिसरहरूले जनता जाँदाखेरि कुन चाहिँ अलिकति अब जुत्ता नलागेको छ होइन, अलिकति गरिब दुखी छ, त्यसलाई बोलाएर चौकीमा राखेर चिया खुवाउँथ्यो। किन त्यो सरकार चाहिँ हाम्रो तपाईँलाई थाहा छ, हाम्रो सरकारको नाम थियो नि खाली खुटेको सरकार। अनि त्यो खाली खुटेको सरकार भन्ने जुन चाहिँ हाम्रो नेरेटिभ थियो तपाईँको, हामीले बनाएको थियो एउटा त्यो भनाइ हो कि साँच्चै नै त्यो सरकार चाहिँ हाम्रो खाली खुटेकै थियो नि त। अनि त्यो प्रकारले चाहिँ हाम्रो काम त्यसरी त्यहाँ एउटा फर्स्टमा त्यो काम एक होइन। अर्को दोस्रो चाहिँ तपाईँको पुलिस भयो। पुलिस हामी पहिला पार्टीमा बस्दाखेरि हाम्रो एसडिएफ पार्टीको भनेपछि थानामा डायरी पनि नलेख्ने, डायरी लेख्दैन। ए त्यहाँ थानामा त कुन पार्टीको भन्छ त्यति बेला पनि। अन्त त्यो हाम्रो मान्छे त्यहाँ गएर नबोली बसेपछि त डायरी लेख्दैन। अनि त्यस्तो खालको जम्मै थाना पनि रुलिङ पार्टीको पार्टी अफिस जस्तै थियो। अनि जम्मै पुलिस दाजुभाइहरू पनि पार्टीकै कार्यकर्ता जस्तो थियो। अनि त्यो समयमा चाहिँ अन्त फेरि हामीले अब चाहिँ एकदमै सिक्किममा चाहिँ पुलिसले चाहिँ सिआरपिसी अनुसार काम गर्नु भन्यो। सिआरपिसीले के तपाईँलाई काम लागेको छ त्यसरी गर्नु है। अब यहाँ रुलिङ पार्टी असो पार्टी नभन्नु, सबको एफआइआर लेख्नु, अनि कानुनले आफ्नो बाटो लिन्छ है, कानुनको बाटोमा जानुपर्छ भनेर मैले त्यसरी उनीहरूले भनेपछि अनि फेरि त्यहाँदेखि फेरि थानामा पनि तपाईँको खुल्ला भएर चाहिँ मान्छेहरूलाई त्यो एउटा रिलिफ पायो क्या, खुल्ला। त्यहाँदेखि अब तेस्रो चाहिँ हामी जनतालाई हामीले उहाँहरूलाई चाहिँ अब आर्थिक क्षेत्रमा हामीले रिलिफ दिने भनेको चाहिँ अब सहायता गर्ने काम हामीले गऱ्यौँ। अनि त्यो चाहिँ के भनेदेखि चाहिँ त्यो अन्त जनताको सबभन्दा पहिला हामीले सल्लाह गऱ्यौँ। त्यति बेला त अनिकाल लागिरहेको थियो, अनिकाल त बुझ्नुहुन्छ नि। अनि अनिकाल लागिरहेको त्यहाँदेखि हामीले सिक्किमभरि त्यहाँदेखि चामलहरू बाँड्यौँ, सिक्किमभरि चामलहरू बाँड्यौँ। मान्छे छक्कै पऱ्यो, मान्छेले चामल लाने बोकेर बुढाहरूले, अब त उहाँहरू त धेरै बितेर गयो होला, जति छन् उहाँहरूले मेरो भाषा सुन्दै होला। अनि चामलहरू पनि हामीले बाँडेपछि त मान्छेहरू छक्कै पऱ्यो नि। त्यति बेला बुढाहरूले यसो भन्थ्यो त के हो यो चामल पनि बालुवाभन्दा पनि सस्तो भन्थ्यो। किन बालुवा त गाडी भाडा तिर्नुपर्छ, टाटामा भाडा तिर्नु पर्यो नि त। तर अब हामीले दिएको चामल त भाडा तिर्नु पर्दैन, गयो बोक्यो हिँड्यो। के समय हो यस्तो चामल पनि त्यसै पाउने, यो फोकटे पाउने के जमाना आयो यस्तो भनेर मान्छे छक्कै पऱ्यो। अनि त्यति बेला हामीलाई मेरो त नाम पनि राखेको थियो, चामलिङ त होइन होला, यो त चामलको देउता पो होला भन्छ त्यति बेला। अब के भन्नु भन्छ त्यति। अन्त मैले भने होइन देउता होइन, तपाईँ गरिबको सेवा गर्ने म एउटा भन्थेँ क्या। सिक्किममा गरिबको सेवा गर्ने म चाहिँ नेता एउटा, चामलको देउता होइन भन्थ्यो। त्यसो प्रकारले अन्त भाषणतिर भन्थेँ र त्यसरी चामल दियौँ। त्यसको बादमा अब थुप्रै गऱ्यौँ, त्यो भन्दिनँ लामो हुन्छ यो भनेको त तपाईँलाई पनि मन पर्दैन, त्यसै सम्झना गराएको। र अर्को चाहिँ हामीले गऱ्यौँ, अब पहिला त आवश्यकता पुरा गर्ने होइन मैले भने, सबभन्दा पहिला भोक हटायौँ हामीले, सिक्किमबाट अनिकाल हटायौँ। हामी सरकारमा आउनु बित्तिकै एक महिनामा त अनिकाल हटाइहाल्यौँ, छैन अनिकाल, अनिकाल मार्यौँ है हामीले सिक्किमबाट, अनिकाललाई मेटायौँ, अनिकाल मार्यौँ। अनि सिक्किममा अनिकाल भनेको याद छ नि त युवाहरूलाई, थाहा छ लु भन्नुहोस् त। आज कहिलेकाहीँ बाजेहरूले बोजूहरूले अनिकाल उहिले लाग्थ्यो भन्यो भने त आजको नानीहरू थाहा छैन के हो अनिकाल भनेको बाजे, के हो कोपा भन्छ अनिकाललाई। अन्त भन्नु पऱ्यो अनिकाल भनेको यस्तो हुन्छ भनेर। हामी सिक्किमबाट अनिकालै मेटाइदियौँ, छैन अनिकाल होइन। एकै महिनामा हामीले अनिकाल हटायौँ। हौ त्यसलाई भन्छ तपाईँको परिवर्तन, राम्रो परिवर्तन चाहिँ हामीले गरेका थियौँ र यसरी हामीले काम गऱ्यौँ। अर्को काम हामीले थाल्यौँ, अर्को चाहिँ लामो काम, अर्को लामो काम हामीले थाल्यौँ, त्यसलाई भन्छ सस्टेनेबल डेभलपमेन्ट। हामीले थाल्यौँ अर्को चाहिँ थाल्ने हामीले अन्त त्यो योजना बनायौँ। र सस्टेनेबल डेभलपमेन्ट दीर्घमियादी अब विकास के हो त भने आज तपाईँहरू सबलाई म यहाँ जानकारी छोटकरीमा दिन चाहन्छु। दीर्घमियादी विकास भनेको चाहिँ अब हामीले सिक्किममा एजुकेसनमा हामीले पुरा प्रायोरिटीमा एजुकेसन, हेल्थ, टुरिज्म, इन्डस्ट्री, त्यसरी नै अब इन्भाइरोमेन्ट प्रोटेक्सन, अब यस्तो कामहरू हामीले सिक्किममा गऱ्यौँ। र आज सिक्किममा हामीले गरेको सस्टेनेबल डेभलपमेन्ट अथवा दीर्घम्यादी विकास योजनाकै आज प्रतिफल सिक्किममा सिक्किमे जनताले यसो गरी खाने मन अडाउने जग्गा छ। र तपाईँहरूलाई आज म जानकारी दिन चाहन्छु, हामीले सरकारमा आएर चाहिँ के गर्यौँ त भनेर भन्छ नि, होइन? के गर्यो त भनेर गाली गर्छ, होइन? हामीले सिक्किममा सरकारमा आएपछि चाहिँ एक नम्बर सिक्किमबाट हामीले गरिबी हटायौँ र सिक्किममा 41% बिपिएलको सङ्ख्या थियो हामी सरकारमा आउँदाखेरि। र हामीले हाम्रो सरकारकालमा चाहिँ सबै बिपिएल 41% बिपिएललाई चाहिँ हामीले एपिएल बनायौँ, मिडल क्लासमा ल्यायौँ हामीले। र सबै जनता आज सिक्किममा चाहिँ दुई छाक खानुको लागि भोको छैन, सबैको अधिकारहरू खानेकुराको अधिकार पुरा भएको छ, सबै बेसिक मिनिमम निड्सहरू हामीले पुरा गरेका छौँ। र यो इतिहासमै, विश्वको इतिहासमै यो रेकर्ड भएको कुरा हो। त्यो माथि म भन्दिनँ, लामो हुन्छ, त्यसरी तपाईँलाई जानकारी। सिक्किमको चाहिँ पुरानो कानुनहरू अब डाइल्युसन भयो, तरलीकरण भयो, हाम्रो एथनिक आइडेन्टिटी जम्मै डाइल्युसन भयो। अर्को खतरा छ ड्रग्स। यति साह्रो ड्रग्सले हाम्रो सिक्किमको समाज चाहिँ बर्बाद भयो, तपाईँलाई थाहा छ। अब यसले नै सक्ने रहेछ हाम्रो। अब अहिले एउटा अहिले हल्ला पिट्दैछ एकदम सरकारले ड्रग्स चाहिँ पक्रिन्छ। अनि ड्रग्स ल्याउने मान्छे त जम्मै सरकारकै मान्छे छ त, ड्रग्स ल्याउने बोक्ने, ड्रग्स ल्याउने त्यो गर्ने जम्मै सरकारकै मान्छे छ। यसो यसो गर्छ फेरि छोडिदिइहाल्छ। अब ड्रग्सले हाम्रो नानी मर्दैछ। त्यस कारणले हामीले हाम्रो समाजलाई अब जनता आफैले आफ्नो सुरक्षा गर्नुपर्छ, हाम्रो पार्टीले यसमाथि काम गर्नुपर्छ। अर्को चाहिँ क्रिमिनलाइजेसन अफ पोलिटिक्स, राजनीति यति साह्रो अपराधीकरण भयो राजनीतिमा। सिक्किममा जति पनि आज अत्याचार, अन्याय, हत्या, हिंसा, मर्डर, सुसाइड, डिप्रेसन सबै हुनु कारण चाहिँ यही सरकार आएपछि। यो सरकारले गर्दा भएको। आज सिक्किमको मान्छे, आज सिक्किमको जनता साह्रो यस्तो खालको डिप्रेसन रहेको छ। यो चाहिँ सरकारी गुन्डाको कारणले सबै सरकारको मान्छेले आज सरकारको आडमा यसरी अपराध गर्दैछ, यसरी मान्छे जहीँ तहीँ मर्दैछ, मारिँदैछ। त्यो पदम गुरुङलाई चाहिँ कसले मारेको लु भन्नुहोस् त, केस नाम्चीमा हेर्नुहोस् त, के भएन त। आज हेर्नुहोस्, आज सिक्किममा पोलिटिकल टेरोरिजम छ, सबभन्दा खतरा पोलिटिकल टेरोरिजम। अब भनेको के हो? अब सरकारकै पार्टीकै मान्छेले अपराध गर्छ, मारपिट गर्छ, कुट्छ, गाडी फोड्छ, अनि पुलिस छ होम डिपार्टमेन्टको अन्डरमा, सिएमको अन्डरमा, अझ माथिबाट हुकुम हुन्छ त यो हाम्रो केटा छोडिदियो भन्छ, केसै हुँदैन। यस्तो खालको सरकार, पुलिस, अपराधी मिलेर चाहिँ सिक्किममा चाहिँ यस्तो खालको जनतालाई सताउने काम गर्दैछ। यसलाई भन्छ पोलिटिकल टेरोरिजम सिक्किममा सुरु भएको छ। किनभने यो चाहिँ तपाईँको अर्गनाइज क्राइम भन्छ। अर्गनाइज क्राइम यस्तो भएर सिक्किममा भइरहेको छ। अर्गनाइज क्राइम सिक्किममा सबभन्दा ज्यादा आज सुसाइड हुँदैछ, रेप हुँदैछ, तपाईँहरू सबैलाई थाहा छ। डेली नै सुसाइड हुन्छ, डेली नै मर्डर हुन्छ, डेली नै मान्छे मर्दैछ, तपाईँहरू सबैले जाने कुरा हो। अर्को करप्सन। आज सिक्किममा त यहाँ त करप्सन त कल्चर भयो, करप्सन त संस्कृति भयो। आज त यो कल्चर करप्सन गर्नु केही पनि छैन, यो त इलिगल भयो नि। आज तपाईँको बजेटको 70% पैसा चाहिँ करप्सनमै जान्छ। यस्तो प्रकारले आज सिक्किममा, त्यही कारणले आज सिक्किममा हालत यो भएको छ, प्रभावित भएको छ। र सिक्किममा आज व्हाइट मनी छैन, खालि तपाईँलाई थाहा छ सिक्किममा चाहिँ आज ब्ल्याक मनी छ, ब्ल्याक मनीले सिक्किम चल्दैछ। तपाईँले सबले यो कुराहरू बुझेर जानुपर्छ। यो सबै खतरा आज सिक्किममा आएको छ। त्यसो हुँदाखेरि म तपाईँलाई यति नै भन्न चाहन्छु, यो आखिरमा तपाईँलाई म यति नै भन्न चाहन्छु। अब यस्तो सिक्किम भयो, यस्तो भयो, आज हाम्रो क्रान्ति दिवस हो। 33 वर्ष भयो हाम्रो क्रान्ति दिवस मनाएको। त्यस कारणले अब हाम्रो क्रान्ति चाहिँ पुरानो नभएर, होइन, यसको महत्त्व नघटेर, यसको प्रासङ्गिकता नहराएर अब हाम्रो क्रान्तिको प्रासङ्गिकता, यसको महत्त्व, यसको जरुरी अब भएको छ। र सिक्किमलाई बचाउनको लागि यो अन्याय अत्याचार भ्रष्टाचारबाट सिक्किमलाई बचाउनको लागि, सिक्किमको छोराछोरीको भविष्य बचाउनको लागि अब हामी फेरि एकपल्ट हामी क्रान्तिको मैदानमा उत्रिनुपर्छ। र तपाईँ सबलाई मेरो आह्वान छ, अब हामीले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो साथीभाइमा, आफ्नो मित्रहरूमा तपाईँ हामीले हाम्रो सन्देश प्रचार प्रसार गर्नुपर्छ। तपाईँ हामीले काम गर्नुपर्छ। तपाईँ सबलाई मेरो आह्वान छ। तपाईँहरू सबै सिक्किमे जनतालाई मेरो सन्देश छ, प्रजातन्त्रमा हामीले सबभन्दा ठुलो अधिकार पाएको भनेको बोल्ने अधिकार, लेख्ने अधिकार, राजनीतिक सङ्गठन गर्ने अधिकार हाम्रो सबभन्दा ठुलो अधिकार हो। अनि भोट हाल्ने अधिकार, सरकार बनाउने अधिकार, सरकार हटाउने अधिकार, हामीले चाहे जस्तो सरकार ल्याउने अधिकार, मन नपरेको सरकारलाई हटाउने अधिकार हामीले डेमोक्रेसीले हामीलाई दिएको छ। यो सिक्किम रुलिङ पार्टीको मात्रै होइन, मुख्यमन्त्रीको मात्रै होइन, यो धनीहरूको मात्रै होइन, एसकेएम पार्टीको मसलम्यानहरूको मात्रै होइन। यो सिक्किम सिक्किमे जनताको हो। यो सिक्किम गरिबको पनि हो, धनीको पनि हो, यो भुटियाको पनि हो, लेप्चाको पनि हो, नेपालीको पनि हो, पुरानो व्यापारीको हो। सिक्किम चाहिँ सिक्किमे जनताको हो।